अहिले हामीहरूको म्याक्सिमम जीवन संसारलाई यो भएर यस्तो गरेर देखाइदिन्छु भन्नमा व्यतीत हुन्छ र जीवनलाई बाँच्नै सक्दैनौँ। चाइनामा एउटा कथा पपुलर छ। एक राज्यमा एकजना धनुर्धर आफूलाई त्यो राज्यको सबैभन्दा श्रेष्ठ धनुर्धर घोषणा गर्छ। त्यो राज्यको राजाले पनि त्यसको क्यापेबिलिटी देखेको हुन्छ र त्यसलाई सर्वश्रेष्ठ धनुर्धर घोषणा गर्दै हुन्छ। त्यहाँ एकजना वृद्ध हाँस्नुहुन्छ र राजाले प्रश्न गर्नुहुन्छ, किन हाँस्नुभयो? के तपाईँलाई यो धनुर्धरको क्षमतामा विश्वास छैन? त्यो वृद्धले भन्नुहुन्छ, मैले एकजनालाई गाउँमा देखेको छु, उसको अगाडि यो धनुर्धर केही पनि होइन। त्यो सुनिसकेपछि धनुर्धर त्यो गाउँको मान्छेलाई भेट्न जान्छ। त्यो मान्छे खेतमा काम गर्दै हुन्छ, सानो घर, कुनै पनि धनुष तीर केही पनि छैन। यो धनुर्धरलाई लाग्छ कि त्यो वृद्धले मसँग जोक गर्यो। खेतमा काम गरिरहेको व्यक्ति रिटर्न आउँछ र त्यो धनुर्धरलाई भन्छ, मलाई त्यो वृद्धले सब कुरा बताइसकेको छ, तिम्रो हातमा यो धनुष र तीर देख्ने बित्तिकै मलाई लागिसकेको थियो कि तिमी राम्रो धनुर्धर हुनै सक्दैनौ। यो त स्टार्टरहरूलाई सिक्नलाई चाहिने कुराहरू हो। वान्स कोही मान्छे एक्सपर्ट भयो भने यसको आवश्यकता नै पर्दैन, उसले जे कुरालाई नि तीर र धनुष बनाउन सक्छ। त्यो धनुर्धर यो मान्छेको स्किल देखेर सक्ड हुन्छ। यसले जुन कुरालाई नि तीर बनाउन सक्ने हुन्छ। 6 वर्ष यो व्यक्तिसँग सिकिसकेपछि अब धनुर्धरलाई लाग्छ कि अब यो व्यक्ति जस्तै त म भइसके, तर यो व्यक्ति जीवित छन्जेल म सर्वश्रेष्ठ धनुर्धर हुन सक्दैन। सो त्यो व्यक्तिलाई मार्नलाई तीर छोड्छ। त्यो व्यक्तिले त्यो तीरलाई रिभर्स गरिदिन्छ। त्यो व्यक्ति हाँस्दै भन्छ, अझ त तिमीले कति धेरै स्किल सिक्नै बाँकी छ, तिमीलाई त्यो बच्चाहरू खुसी हुने सर्वश्रेष्ठ धनुर्धरको टाइटल चाहिएको छ, जसमा म कम्पिटिटर नै होइन। तर तिमीलाई एक कुरा सुनिसकेपछि झट्का लाग्ला, म त केही पनि होइन, अहिले पनि मलाई कसैलाई अट्याक गर्नलाई केही न केहीको आवश्यकता पर्छ, तर म एकजनालाई चिन्छु जसलाई केही पनि चाहिँदैन, उसले केवल हेरेकै भरमा कुनै पनि निशानालाई अट्याक गर्न सक्छ। त्यो धनुर्धरलाई ध्यान रियलाइज हुन्छ, जो श्रेष्ठ हुन्छन् उनीहरूले कसैलाई केही पनि प्रुभ गर्नु नै पर्दैन। यो आफूलाई अरूको अगाडि प्रुभ गर्ने कुरा केवल नाटक रहेछ। जो ज्ञानी हुन्छन् यो बचपनामा इन्भल्भ नै हुँदैनन्, उनीहरू आफ्नो जीवनलाई जिउनमा नै आनन्द हुन्छन्।